यस भिडियोमा माध्यमिक तह 81 सालमा सोधिएका प्रथम पत्र सामान्य ज्ञान लिएर उपस्थित भइसकेका छौँ। नमस्कार, सम्पूर्णजनालाई स्वागत छ हाम्रो यस युट्युब च्यानल लोकसेवा जीके एन्ड आईक्यू नेपालमा। यस भिडियोको पहिलो प्रश्न यस प्रकार रहेको छ, विद्यालयले सम्पादन गरेको काम कारबाहीको गुणस्तर, प्रभावकारिता तथा त्यसमा हुन सक्ने अनियमितता सम्बन्धमा प्राप्त गुनासो रहने गुनासो पेटिका कति दिनमा खोल्नुपर्ने व्यवस्था छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ प्रत्येक 3 दिनमा।
प्रश्न नम्बर 2, शिक्षकको निर्देशन तथा विद्यार्थीको सक्रियतामा शिक्षण क्रियाकलाप सञ्चालन गर्न तलका मध्ये कुन शिक्षण विधि बढी प्रभावकारी हुन्छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ प्रयोगात्मक।
प्रश्न नम्बर 3, आर्थिक वर्ष 81-82 को वार्षिक नीति तथा कार्यक्रममा गुणस्तरीय शिक्षाका लागि ल्याइएको विद्यालयसँग सम्बन्धित अवधारणा तल दिएका मध्ये कुन चाहिँ हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ एक पालिका एक स्मार्ट विद्यालय। प्रश्न नम्बर 4, अभिभावक, सामुदायिक संस्था र विद्यालय बीचको सहयोग तथा साझेदारीले दिगो गुणस्तरीय शिक्षामा कसरी योगदान दिन सक्छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ शिक्षाको गुणस्तरमा सुधारका लागि साझा दृष्टिकोण र स्रोतहरूको समन्वय गरेर। प्रश्न नम्बर 5, शैक्षिक गुणस्तर परीक्षण आर्थिक वर्ष 79-80 को वार्षिक प्रतिवेदन अनुसार विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षाले देखाएका नतिजामा तलका मध्ये कुन विषय समावेश भएको छैन? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ विद्यार्थीले फुर्सदको समय विद्यालयमा बिताउने कार्य र विद्यार्थीको सिकाइ उपलब्धिबीच सकारात्मक सम्बन्ध छ। प्रश्न नम्बर 6, महामारी तथा विपदको समयमा वैकल्पिक विधिबाट शिक्षण प्रक्रियालाई निरन्तरता दिन सरकारी तहबाट निर्माण भई उपयोगमा रहेको विद्युतीय सामग्रीहरू पाइने लर्निङ पोर्टल तलका मध्ये कुन हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ माथिका सबै। आगामी दिनमा माध्यमिक तह सोधिएका प्रश्नसहित उत्तर लिएर उपस्थित हुनेछौँ, हामीसँग जोडेर रहनुहोला। प्रश्न नम्बर 7, दिएका विधिहरूमध्ये विद्यार्थी केन्द्रित विधि कुन हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ खोज। प्रश्न नम्बर 8, विद्यालयभित्रको शैक्षणिक योजनाको सूक्ष्म शैक्षिक योजना तलका मध्ये कुन हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ पाठ योजना। प्रश्न नम्बर 9, शिक्षक निर्देशिकाको प्रयोगका सम्बन्धमा तलका मध्ये कुन भनाइ सही हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ दैनिक पाठ योजना निर्माण गर्न सहयोग गर्दछ। प्रश्न नम्बर 10, बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि संयुक्त राष्ट्र सङ्घीय महासभाद्वारा कहिले पारित भएको हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ सन् 1989। प्रश्न नम्बर 11, वाचनालय सञ्चालन सम्बन्धी व्यवस्था तलका मध्ये कुन शिक्षासँग सम्बन्धित छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ साक्षरोत्तर शिक्षा। प्रश्न नम्बर 12, तलका मध्ये समावेशी शिक्षाको मुख्य सिद्धान्त कुन हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ क्षमता वा पृष्ठभूमि फरक भएका सबै विद्यार्थीहरूले सँगै सिक्ने। प्रश्न नम्बर 13, अब्राहम एच मास्लोका अनुसार सिकाइलाई प्रेरित गर्न आवश्यकताहरूमा तलका मध्ये कुन हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ आत्मप्रकटीकरण आवश्यकता। प्रश्न नम्बर 14, तल दिएका मध्ये कुन चाहिँ कुराले वंशानुगत गुणलाई प्रस्फुटित हुन सहयोग गर्दछ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ परिपक्वता। प्रश्न नम्बर 15, निरन्तर विद्यार्थी मूल्याङ्कनबाट विद्यार्थीको शैक्षिक एवं व्यवहारिक पक्षको ठिक लेखाजोखा गर्न तथा तोकिएका सक्षमता हासिल भएको नभएको छुट्याउने आधार तय गर्नुपर्नेमा यसको प्रभावकारी उपयोग नभएको गुनासो आउनुमा तलका मध्ये कुन भनाइ सही छ? तल दिएका मध्ये यसको सही उत्तर रहेको छ निरन्तर विद्यार्थी मूल्याङ्कनमा विद्यार्थी अनुत्तीर्ण गर्न पाइँदैन भन्ने गलत बुझाइ हुनु।
प्रश्न नम्बर 16, शैक्षिक नेतृत्वमा देखिएको सिर्जनात्मक मुख्य समस्या कुन हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ नयाँ प्रविधि र विधिलाई अपनाउन कठिनाई हुनु। प्रश्न नम्बर 17, उद्देश्यको वर्णन, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवहरूको सङ्गठन, पाठ्यक्रमको मूल्याङ्कन जस्ता कुराहरू पाठ्यक्रमको कुन नमुना अन्तर्गत पर्दछन्? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ तार्किक नमुना।
प्रश्न नम्बर 18, तलको कुन कुरा पत्ता लगाउन परीक्षण पुनःपरीक्षण विधि प्रयोग गरिन्छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ विश्वसनीयता। प्रश्न नम्बर 19, लेटर ग्रेडिङको आधारमा मूल्याङ्कन गर्दा कुन कुरालाई विशेष ध्यान दिनुपर्दछ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ
ग्रेडको एकरूपता।
प्रश्न नम्बर 20, विद्यालयको सामाजिक परीक्षण गर्दा देहायका मध्ये कुन विषयवस्तु समावेश गर्दैन? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ तहगत सिकाइ स्तर।
प्रश्न नम्बर 21, चिकित्सा शास्त्रमा स्नातक तह MBBS अध्ययन गर्न चिकित्सा शिक्षा आयोगले लिने परीक्षा कुन प्रकारको मूल्याङ्कन हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ स्थान निर्धारण। प्रश्न नम्बर 22, 16औं पञ्चवर्षीय योजना 81-82 85-86 ले योजना अन्त्यसम्ममा अनुसन्धान तथा विकासमा कति प्रतिशत बजेट खर्च गर्ने लक्ष्य लिएको छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ कुल बजेटको 2%। प्रश्न नम्बर 23, मामला अध्ययनबाट शिक्षकलाई कक्षा शिक्षणमा हुने मुख्य फाइदा कुन हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ कुनै घटनाको गहराईमा पुगेर विश्लेषण गर्ने क्षमताको वृद्धि हुन्छ। प्रश्न नम्बर 24, विविधतायुक्त कक्षाका विद्यार्थीका विभिन्न चाहना, इच्छा र लक्ष्य पूरा गर्न शिक्षकले प्रयोग गर्ने बहुआयामिक प्रक्रिया तलका मध्ये कुन शिक्षामा अपनाइन्छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ समावेशी शिक्षा। प्रश्न नम्बर 25, विद्यालय शिक्षक र विद्यार्थीबीच नजिकको सम्बन्ध कायम राख्न सबैभन्दा प्रभावकारी उपाय कुन हुन सक्दछ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ शिक्षक र विद्यार्थीका भावनालाई एक आपसमा प्रदान प्रदान गर्ने वातावरण निर्माण। प्रश्न नम्बर 26, जोहरले 1997मा अघि सारेको नवो बौद्धिकता कुन हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ आध्यात्मिक। प्रश्न नम्बर 27, तलका मध्ये स्थापना मिति अनुसार विश्वविद्यालयको क्रम कुन सही छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ त्रिभुवन, नेपाल संस्कृत, काठमाडौँ, पूर्वाञ्चल, लुम्बिनी बौद्ध, कृषि तथा वन विज्ञान, नेपाल खुल्ला विश्वविद्यालय। प्रश्न नम्बर 28, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयका प्रकार कस्तो हुने व्यवस्था गरिएको छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ सामुदायिक, संस्थागत, गुठी र सहकारी। प्रश्न नम्बर 29, सन् 2015मा पारित इन्चोन घोषणापत्रले शिक्षकको लागि विश्वव्यापी प्रतिबद्धता जनाउँछ। उक्त घोषणाको कुन उद्देश्यलाई दिगो विकासका लक्ष्यहरूले अङ्गीकार गरेको छ? तल दिएको अप्सनमध्ये यसको सही उत्तर रहेको छ सन् 2030 सम्ममा समावेशी समतामूलक शिक्षा
र जीवनपर्यन्त सिकाइलाई सुनिश्चित गर्न।
प्रश्न नम्बर 30, नेपालको संविधानको धारा 31 ले गरेको व्यवस्था अनुसार तल दिएका हकमध्ये कुन चाहिँ शिक्षा सम्बन्धी हक अन्तर्गत पर्दछ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक। प्रश्न नम्बर 31, सहयोगात्मक सिकाइमा शिक्षकको कस्तो भूमिका अपेक्षित हुन्छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ समूहगत कामको लागि मार्गनिर्देशन दिने। प्रश्न नम्बर 32, तलका मध्ये कुन बुँदा विद्यालय शिक्षामा नागरिक समाजको भूमिकासँग प्रत्यक्ष रूपमा जोडिँदैन? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ शिक्षकको हक र अधिकार रक्षा गर्ने।
प्रश्न नम्बर 33, तलका मध्ये शिक्षकको लागि आवश्यक नैतिक मूल्य कुन हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ आफ्नो व्यावसायिक आचरणमा निष्ठा र इमान्दारी। प्रश्न नम्बर 34, शिक्षक पेशागत प्रारूप 2080 ले कुन कार्यलाई शिक्षक पेशागत विकासका विधिमा समेटेको छैन? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ शैक्षिक योजना निर्माण कार्यशाला। प्रश्न नम्बर 35, बहुवैकल्पिक प्रश्नका गलत विकल्पहरूमा आउने प्रतिक्रियाको प्रभावकारिता बारेमा कुन भनाइ उपयुक्त छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ सबै गलत विकल्पमा बराबर प्रतिक्रिया आउने। प्रश्न नम्बर 36, सिकाइ संस्थाको रूपमा विद्यालयमा डबल लुप र लर्निङको अवधारणाले तलका मध्ये कुन कुरालाई जनाउँछ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ समस्या समाधानका लागि नियम र प्रक्रियाहरूको पुनरावलोकन तथा परिवर्तन गर्नु। प्रश्न नम्बर 37, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार विषय परिस्थितिमा समेत उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिन भनिएको सक्षमता देहायअनुसार कुन सक्षमतामा पर्दछ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। प्रश्न नम्बर 38, शिक्षकले नपढाए पनि विद्यार्थीहरूले विद्यालयबाट सिक्ने कुरा कुन पाठ्यक्रमले समेटेछ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ सुसुप्त पाठ्यक्रम। प्रश्न नम्बर 39, शिक्षण सामग्री छनौट गर्दा ध्यान दिनुपर्ने मुख्य कुरा कुन हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ पाठको उद्देश्य। प्रश्न नम्बर 40, कुन कुन कक्षामा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नयाँ पाठ्यक्रम परीक्षण नागरिक नै लागू गरिएको थियो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ कक्षा 8 र कक्षा 10। प्रश्न नम्बर 41, नेतृत्व प्रमुख कार्य तल दिएका मध्ये कुन हो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ कार्यको संयोजन। प्रश्न नम्बर 42, विद्यार्थीहरूमा आत्मचिन्तन र आत्ममूल्याङ्कनको क्षमता विकास गर्न शिक्षकले बढी प्राथमिकता दिई गर्नुपर्दछ। तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ आत्ममूल्याङ्कनको अवसर दिने। प्रश्न नम्बर 43, कक्षामा अध्यापन गराइसकेपछि मूल्याङ्कन गर्दा एकजना विद्यार्थीमा सिकाइ सम्बन्धी समस्या देखा परिरहेको अवस्थामा कस्तो खालको अनुसन्धान गर्न उपयुक्त होला भनी सुझाव माग्ने शिक्षकलाई तलका मध्ये कस्तो अनुसन्धान गर्न सुझाव दिनु उपयुक्त होला? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ घटना अध्ययन। प्रश्न नम्बर 44, विषय शिक्षक विद्यालयमा अनुपस्थित हुँदा शोकको अनुभूति हुन नदिई कक्षा कोठामा विद्यार्थीलाई सिकाइ क्रियाकलापमा सक्रिय रूपमा क्रियाशील गराउन तलका मध्ये कुन उपाय अपनाउनु उपयुक्त हुनेछ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ विद्यालयको डिजिटल बोर्ड मार्फत विषय शिक्षकले शिक्षण गरेको भिडियो विद्यार्थीहरूलाई नै चलाउन दिएर। प्रश्न नम्बर 45, ज्ञानमा आधारित समाज र डिजिटल अर्थतन्त्रको सबलीकरण गर्ने लक्ष्य लिएको डिजिटल नेपाल फ्रेमवर्क 2076 नेपाल सरकारले कहिले स्वीकृति गरेको थियो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2076 कार्तिक 5 गते। प्रश्न नम्बर 46, हार्मोनियम बजाउन जान्ने व्यक्तिले पियानो सिक्दा हुने सहजतालाई सिकाइको कस्तो हस्तान्तरण मान्न सकिन्छ? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ सकारात्मक हस्तान्तरण। यस भिडियोको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 47, नेपालमा इन्टरनेटको सुरुवात कहिले भएको थियो? तल दिएका अप्सनमध्ये यसको सही उत्तर रहेको छ सन् 1994। आगामी दिनमा पनि माध्यमिक_तह सोधिएका प्रश्नसहित उत्तर लिएर उपस्थित हुनेछौँ। हामीसँग जुडेर रहनुहोला भन्दै बिदा चाहे। धन्यवाद। जय नेपाल।